एमाले सकाउने खलनायकको रूपमा आज केही उच्छृङ्खल तत्त्वहरूले मलाई आरोप लगाएको देखियो। तर इतिहास बिर्सेर आरोप लगाउनेहरूलाई एउटा कुरा म सम्झाइदिन चाहन्छु। जब तपाईँहरू आफ्नो मातहतका कमिटीहरू विघटन गर्दै फेसबुकमै बसेर एमाले छोडेको घोषणा गर्दै हुनुहुन्थ्यो, त्यति बेला बाघ झैँ गर्जिएर एमालेको पक्षमा उभिने र पार्टीलाई पुनर्जीवित गर्ने सञ्जीवनी बुटी बन्ने साहस मैले देखाएको थिएँ। जब तपाईँहरू आफ्नै नेतृत्वमाथि लाञ्छना लगाउँदै पार्टीलाई कमजोर बनाइराख्नु भएको थियो, त्यति बेला त्यसको विरुद्ध स्पष्ट रूपमा खबरदारी गर्ने आवाज पनि मेरै थियो। जब तपाईँहरू आफ्नै पार्टीलाई हराउनको लागि घन्टीमा भोट माग्दै हिँडिराख्नु भएको थियो, त्यति बेला एमालेको सुरक्षा कवच बनेर अडिग उभिने व्यक्तिमध्ये म सुदीप दाहाल भार्गव हुँ। पार्टीको सङ्गठित सदस्यता बाहेक अरू कुनै पद वा हैसियत नभएको व्यक्तिले यस्तो भूमिका खेलेको कुरा अवसरवादीहरूलाई मन नपर्नु स्वाभाविक नै हो। आज मलाई आरोप लगाउन तपाईँहरूलाई जति सजिलो लागिराखेको छ, त्यति नै कठिन र पीडादायी थिए ती सङ्घर्षका दिनहरू। पार्टी सङ्कटमा पर्दा उल्टै पार्टीमाथि प्रहार गर्नेहरूले आज निष्ठाको पाठ पढाउनु वास्तवमै विडम्बना हो। इतिहास साक्षी छ, एमालेमाथि आँच आउँदा पछि नहट्नेहरूमध्ये म सधैँ अगाडिको पङ्क्तिमा उभिएको छु र उभिरहनेछु। सबैलाई अभिवादन।